मेरो स्वास्नी झिकाउनु पर्यो, पुण्य गौतमजीले मेरो स्वास्नी लग्नु भएको छ अनि 9 महिनाको छोरा।
यो वनस्थली ए उता पागल, यो एकदम पागल हो है, यो पागल हो, यो पागल पागल हो, यो पागल हो।
पागल साइको, तपाईँ साइको, म असाइको, म असाइको, तपाईँ साइको।
यसलाई अहिले पुलिसको म ठेगाना पठाइदिन्छु, यो पागल।
याको छम्मा गजबको माल।
सर नमस्कार है, म पुण्य गौतम।
पुण्य सर
तपाईँ बाहिर समाजसेवी बन्ने, मेरो भित्रभित्र मेरो घर भत्ताभुङ्ग बनाइदिने तपाईँले मेरो बुढीलाई लग्न खोजिरह उहाँले।
पक्नु 100मा तपाईँ ए वाहियात कुरा गर्छ।
अनि त्यति गलत का एक नम्बर बोका हो, बोका हो तपाईँ। मेरो स्वास्नीलाई किस खाने तपाईँ हो, किस खाएको होइन तपाईँले, डबल किस हानेको उहाँले।
ल ल हस् हस् अँ
अनि
ल हजुर।
डबल किस भने चाहिँ कस्तो?
यता यता हानेको उहाँले।
अब यो एकदम फट्याइ भइरहेछ, प्रहरी आउँछ या उपचार हुन्छ।
ठुलो मन जसैको
ठुलो मन भन्दैमा सानो मन भन्दैमा जे पनि गर्ने,
सही साहब
मान्छेलाई जे पनि गर्ने।
मेरो बुढीलाई समात्न खोजिरहेको। तपाईँले किन हो?
यसलाई यसलाई अच्छा, प्र्याङ्क पनि त्यस्तो हुन्छ,
हो
हजुरले पहिला नै गर्नु भएन, त्यस्तो त हुन नपर्ने।
प्र्याङ्क त्यस्तो हुन्छ।
अब गरे उनले गरेर त यता आउनु, यता आउन।
मान्छेको इज्जतमा धावा बोल्ने, हाम्रो घर परिवार छैन, चरित्र छैन।
तपाईँको इज्जतमा
उता उता जाऊ तिमी, उता जाऊ। तिमीलाई म माफ गर्दिनँ, यसलाई थुनाएरै छोड्छु म, याद गर्नु होला।
तपाईँको इज्जतमा नङ पालिस लगाइदिएको छु मैले, नङ पालिस लगाइदिएको छु।
आज सुन, म एउटा
अस्ति तपाईँले मेरो बारेमा के लेख्नुभयो त्यो मिडिया? तपाईँले अस्ति मेरो बारेमा के लेख्नुभयो?
यो के मान्छे हो
ल के भयो?
होइन दिदी सुन्नु है, मेरो यति बेइज्जत बनाउनु भएको छ कि मैले मेरो तपाईँले
होइन, यो मान्छे कस्तो हो
के भने उसले?
मेरो नाना थरी यो गरे, यो के लिङ्गी हो अरे, के लिङ्गी भत्ताभुङ्गी हो भनेर पुरै मिडियाभरि निरालो।
होइन यो। तिमी आफै बदनाम आफै गर्दै हिँड्छौ भाइ सेकु,
होइन सुन्नु, होइन मैले वाहियात पुरै गरेको छैन है।
तिमी वाहियात कुरा नगर त।
तपाईँले अस्ति मलाई के
फेरि 100मा बोलाएर म पुलिस बोलाएर पठाइदिन्छु नि तिमीलाई।
पुलिसको कुरा नगर्नुहोस्, मेरो इज्जतमा वाहियात होइन। शर्मिला दिदी हेर्नु, मेरो घर भत्ताभुङ्ग बनाइदिनु भएको छ, समाजसेवी गरे।
पुण्य सर के हो तपाईँले त्यो अपराध गर्नुभएको हो त?
अब यो आज होलीको दिन ठट्टा गर्दैछ
अपराध होइन, हेर्नुहोस् यहाँ को को हुनुहुन्छ।
कोही कि दिदी?
हो तपाईँले ठट्टा गरे हो
यो प्र्याङ्क गर्छ के, प्र्याङ्कर हो, प्र्याङ्क गर्छ सेकुले, सेकु प्र्याङ्क गर्छ।
होइन प्र्याङ्क, म प्र्याङ्क गर्दैन, म प्र्याङ्क गर्दैन, म प्र्याङ्क गर्दैन दिदी।
ल
जुनसुकै दिन पनि प्र्याङ्क हुँदैन है, प्र्याङ्क हुँदैन। मेरो पनि प्र्याङ्क गर्दैमा के सधैँभरि प्र्याङ्क सोध्नुहुन्छ तपाईँले?
पक्र, तिम्रो उपचार म राम्रो गर्छु। 100मा भन्नुहोस् है,
उपचार होइन कि तपाईँले मेरो जिन्दगीमाथि किन बर्बाद गर्नुभयो क्या तपाईँले? मेरो श्रीमतीमाथि किन आज घर भत्ताभुङ्ग बनाइदिनु भयो तपाईँले?
तिमीलाई अहिले म उपचार गर्छु। यो सबै सेकुमा भएको प्र्याङ्क हो।
पुण्य तपाईँ बाहिर समाजसेवी बन्ने, मेरो भित्रभित्र मेरो घर भत्ताभुङ्ग बनाइदिने तपाईँले मेरो बुढीलाई लग्न खोजिरह उहाँले।
पक्नु 100मा तपाईँ ए वाहियात कुरा गर्छ, यसलाई वाहियात कुरा गरिरहेको छ।
अनि
यो फटा हो, यो एक नम्बरको बदमास हो, वाहियात कुरा गर्छस्।
फटा होइन, फटा। मैले के गरिरहेको छु? तपाईँ समाजसेवी भन्ने मेरो बुढीलाई साइड साइडतिर लग्ने?
तँलाई वाहियात, म जस्तो इमान्दार मान्छेलाई तैँले यसो भन्ने वाहियात कुरा गर्ने, यसलाई म 100मा गिरफ्तार गराउँछु।
मैले के भने? तपाईँले यो गिरफ्तार अहिले नगर्नु पुण्यजी, एकछिन एकछिन नगर्नु भनिरहेको छु मैले।
म जस्तो इमान्दार हुँदैन,
पुण्य सर यहाँ हामी छौँ होइन, सुन्नुहोस्
होइन।
सुन, एकछिन एकछिन रोक्नु न, एकछिन त्यो बन्द गर्नु तपाईँ, बन्द गर्नु, एकछिन बन्द गर्नु कि तपाईँले।
यसले मलाई गम्भीर ढङ्गको खट्टै कुरा गरेको छ। हजुर सर, यहाँ 100मा सर यो प्रहरी हो किन?
एकछिन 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 हो, एकछिन एकछिन एकछिन
होइन होइन
होइन, बोल्न दिनुहोस् केही हुन्न।
होइन सुन्नु
होइन होइन,
पुण्य दाइले गलत गर्यो भने कारबाही भोग्नु पर्यो।
हो, त्यति गलत का एक नम्बर बोका हो, बोका हो तपाईँ।
वाहियात कुरा गर्छस्।
मेरो श्रीमती यहाँ आउनु, तपाईँ यहाँ आउनु न भनेको।
अहिले यसलाई त ए
तपाईँ मेरो श्रीमतीलाई तपाईँले फलो गर्दै अहिले
यो वाहियात एकदम फटा वाहियात, एकदम सी ग्रेडको मान्छे हो यो।
होइन अरूको श्रीमती ताक्नु
सिगरेट होइन, तपाईँ बी
पक्नु
भएन नि त पुण्य सर।
ग्रेडको मान्छे।
पक्नु पक्नु, होइन होइन, म यहाँको प्रहरीलाई बोलाउँछु।
यहाँ आउनु छिटो, जल्दी यहाँ आउनु तपाईँ।
पक्नु पक्नु, किन
तपाईँले किन मेरो घर नआउनु न भनेको, नआउनु तपाईँ, यहाँ आउनु तपाईँ। तपाईँले आजको निदो गर्नै पर्छ, तपाईँले निदो गर्नै पर्छ आज यहाँ।
वाहियात कुरा नगर, वाहियात कुरा नगर।
मेरो जिन्दगी बर्बाद गराउने तपाईँले आज। तपाईँ नभाग्नुहोस् या नभाग्नुहोस्, म आउन मिल्छ कि मिल्दैन? तपाईँले मेरो स्वास्नीलाई किन साइडमा लाउनु भयो?
सर यहाँ एकजना फटा मान्छेले मलाई ऱ्याक गरिरहेको छ बर्गरमा।
तपाईँको गलगुटीलाई दादागिरी
यो म पुण्य गौतम हो, बर्गरमा
भन्नु, तपाईँ पुण्य खोजेको उहाँले।
यहाँ झुटो कुरा गरेर म पुण्य गौतम बोलेको वाहियात कुरा गरिरहेको छ।
यसो क्रिस्चियनलाई डिस्टर्ब, यसो सुन्नु, यो क्रिस्चियनलाई डिस्टर्ब होला। पुण्य सर, पुण्य सर यहाँ सबै मिडिया, पुण्य सर सबै मिडिया छ, तपाईँ तर्सिन पर्दैन, तपाईँहरू बाहिर आउनुहोस् न।
प्रहरीलाई मैले हजुर बर्गर हाउस, ल ल
यहाँ यो
होइन,
बर्गर हाउस वनस्थली प्रहरी होइन।
मेरो स्वास्नीलाई किस खाने तपाईँ हो, किस खाएको होइन तपाईँले, डबल किस हानेको उहाँले।
ल ल हस् हस् अँ
अनि
ल हजुर,
डबल किस भनेर चाहिँ कस्तो?
यता यता हानेको उहाँले।
अब यो एकदम फट्याइ भइरहेछ, प्रहरी आउँछ या उपचार हुन्छ।
अनि उपचार, म बिरामी हो र के, मलाई के छारे रोग लाग्छ र उपचार गर्नलाई?
पक्नु पक्नु, अहिले एकछिनमा उपचार हुन्छ। अब तिम्रो उपचार हुन्छ भाइ।
उपचार होइन, तपाईँले मेरो स्वास्नीलाई किन भगाइहाल्नुभयो?
वाहियात कुरा नगर।
वाहियात कुरा।
को स्वास्नी तिम्रो के हो?
समाजसेवी भित्रभित्र मेरो बुढाको
यसलाई म राम्रोसँग चिन्दिनँ, चिन्दा पनि चिन्दिनँ। प्र्याङ्क गरिरहेको छ कि के गरिरहेको छ, एकछिनपछि प्रहरी आउँछ।
म प्र्याङ्क होइन, हेर्नु यत्रो मिडियाको अगाडि म प्र्याङ्क गर्छ, कुन एङ्गलले प्र्याङ्क गर्छ? मेरो स्वास्नीको समाजसेवी गरिदिने तपाईँले
अब एकछिन
पुलिस सर, भित्र नगइदिनुहोस् काउन्टरमा,
भित्रभित्र। अनि सबै
सबै यो षड्यन्त्रमा संलग्नहरू अहिले
बाहिर बाहिर आउनु।
यहाँ खाएको बिल आज पुण्य सरले भर्नुहुन्छ।
देखिन्छ।
मेरो स्वास्नीको इज्जतमाथि यत्रो खेलबाड गरिदिने तपाईँले।
अब यो कस्तो मान्छे हो, वाहियात किसिमको मान्छे, एकदम झुटो, 21औं शताब्दीको सबभन्दा ठुलो छली सकुनी हो यो, यो सकुनी हो यो।
21औं शताब्दी, यो कुनै शताब्दी होइन त्यो तपाईँको शताब्दी।
एकछिनपछि थाहा हुन्छ।
एक्सको छम्मा गजबको माल भन्दै हिँड्ने, आज मेरो बुढीलाई तपाईँले एक्सको छम्मा बनाइदिने
तिम्रो बुढीको म चिन्दा पनि चिन्दिनँ। म हरेक चेलीबेटीलाई भाइटिका लगाउने नारीको रूपमा सम्मान गर्छु
होइन, उहाँहरूलाई बाहिर निकाल्नु न।
एकछिन एकछिन, हामी पहिला बाहिर निक्ल्यौँ, उहाँको मोबाइल छ, उहाँको मोबाइल चेक गऱ्यो भने चाहिँ थाहा
र
ओ
होला नि त तपाईँको बुढीलाई उहाँले फोन गर्नुभएको छ कि
होइन? त्यही भएर एक्स
वाहियात कुरा नगर है, सबैलाई म मुद्दा ठोकिदिन्छु नि फेरि,
ठोक्नु
होइन?
सबलाई सबैलाई मुद्दा लाग्छ।
होइन पुण्य सर, पुण्य सर, पुण्य सर सुन्नुहोस्, उहाँले आरोप, उहाँले
सुन्नुहोस्, इमान्दार मान्छेलाई तपाईँहरू यसो भन्नुहुन्छ, वाहियात कुरा गर्ने?
कसरी त के को इमान्दार?
उहाँले आरोप लगाइरहनु भएको छ तपाईँ यति धेरै कुरा गर्ने।
यस्तो झुटो, म जस्तो नैतिकवान, इमान्दार, सत्यनिष्ठ मान्छेको बारेमा यस्तो अन्टसन्ट कुरा गर्नु भनेको
ल तपाईँ यहाँ आउनु, तपाईँ यहाँ टोइलेटमा जाऊ, कुरा गर्नु टोइलेटमा हिँड्नु,
के टोइलेटमा जाने? यही कुरा
हिँड्नु टोइलेटमा।
उता जा।
उता होइन होइन होइन, तपाईँले मेरो स्वास्नीलाई किन भगाए?
यसलाई निकाल्नु त।
यासको छम्मा गजबको माल हा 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 गर्दा तपाईँले आज मेरो बुढीलाई टप्काउने।
तेरो बुढी म चिन्दा पनि चिन्दिनँ, म चेलीबेटी ठान्छु हरेकलाई। त यो प्र्याङ्क गर्न आइरह हो कि के गर्न अहिले पुलिसले भन्छ यहाँ।
चेलीबेटी, चेलीबेटी पुण्य गौतम एक नम्बरको केटीलाई लग्नु।
होइन, त्यहाँ काउन्टरमा नगरिदिनु न,
यता आउनु त, यता काउन्टर डिस्टर्ब नगर्नु न, काउन्टर डिस्टर्ब नगर्नु।
किन आउँछु म? म यहीँ बस्छु, छोड्नुहोस् के, किन वाहियात घेराबन्दी गर्ने?
काउन्टरबाट निकाल्नु त।
यो षड्यन्त्रमा तपाईँहरू संलग्न त हुनुहुन्न?
ल ल ल पुलिस सर, ल बाहिर आउनु पर्ने होइन, सुन्नु
होइन,
होइन,
यसलाई नियन्त्रण गर्नु त,
ल
काउन्टरमा
यसलाई नियन्त्रण, ल यसलाई
ल आउनुहोस्, ल आउनुहोस्, म गर्छु। उहाँलाई म
होइन
ल बाहिर बाहिर आउनु सबैजना।
बाहिर, यसलाई नियन्त्रण गर्नु,
ल ल ल बाहिर।
तपाईँ के गाड बनेर हो?
होइन होइन, दुवैजना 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 दुवैजनालाई
तपाईँ नाटक नगर्नु, तपाईँ हुँदै गर्नु। तपाईँ दुईजना मिलेर मेरो बुढीलाई समात्न खोजिरहेको। तपाईँले किन ओर्लाएको होला?
यसलाई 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 हात छाड,
हो हो,
साथीको होइन के होइन के
यसलाई हान्दै हान्दै
साथीको होइन
हान्दै
हात हाल्ने, हात हाल्ने, हात हाल्ने।
यसलाई। यो पागल हो, यो पागल,
ल भयो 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 भयो।
पागल साइको, तपाईँ साइको, म असाइको, म असाइको, तपाईँ साइको।
पागल हो यो, त पागल हो। यसलाई अहिले पुलिसको म ठेगान लगाइदिन्छु। यो पागल हो, यो पागल हो, यो।
याको छम्मा गजबको माल भन्ने मेरो स्वास्नीलाई
बिचरा यो के गर्ने?
होइन, उहाँलाई यार म साथ दिन्छु यार, किन सबले उ गरिरहेछ भनेर भएछ के हो यार?
म भण्डाफोर गरिदिन्छु आज। म पुण्य सरको आज पोल खोलिदिन्छु, पोल।
अहिले देख्लास् पागल, अहिले एकछिनपछि तँलाई थाहा हुन्छ।
म पागल, मेरो मेन्टल ठिक छ, मेरो मेन्टल ठिक छ।
अब पागल बोलाएपछि थाहा हुन्छ।
तपाईँलाई जचाउँछु आज वीर हस्पिटलमा लगेर।
ल
मेरो
पुण्य सर, हजुरहरू के भएको यो के भयो के तपाईँहरू के भयो?
होइन, छोड्नु न,
म दुइटैलाई होइन झगडा नगरोस् भन्ने चाहना।
होइन, यासको छम्मा गजबको माल भन्दै हिँड्ने तपाईँ अहिले मेरो
हजुर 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 हजुर।
म एकैचोटि प्रहरीको टिम, प्रहरीको टिम आउँछ।
स्वास्नीलाई लग्ने अझ हा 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 गरेर अझै तरिका हो तपाईँको?
अब तपाईँको त्यस्तो समस्या भएको म के भन्न चाहदिनँ होइन, त्यो तपाईँले नै निम्ताउनुहोस्।
होइन, मेरो बुढी अनि छोरालाई पनि बिराउनु यहाँ झुक्नु पर्यो।
तिम्रो मेन्टल डिसअर्डर भएको छ भाइ, म तिमीलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ र एकैछिन हजुर सर
होइन होइन हजुर, मेरो बुढीलाई लग्नु भएको छ कि उहाँले? म स्वास्नी पीडित भइरहेको छु, म स्वास्नी पीडित भइरहेको छु आज।
प्रहरी आइदिनु न यहाँ, मलाई म पुण्य गौतम अन्टसन्ट कुरा गरिरहेको छ।
होइन
बर्गर हाउस, यो उसमा
होइन, बर्बर होइन, बर्बर भन्नु, बर्बर। अनि मेरो स्वास्नी चाहियो, मेरो स्वास्नी झिकाउनु पर्यो।
बर्गर हाउसमा आउनु त।
पुण्य गौतमजीले मेरो स्वास्नी लग्नु भएको छ अनि 9 महिनाको छोरा
यो वनस्थली ए उता पागल, यो एकदम पागल हो है, यसको कुरामा विश्वास छैन एकदम।
तपाईँलाई वीर हस्पिटलमा लग्नु पर्यो, तपाईँलाई चिकन रोस्ट बनाउनु पर्यो आज।
यसलाई मैले चिनेको पनि छैन। यो एकदम फटा महाफटा पागल वाहियात मान्छे हो, वाहियात मान्छे हो, यो
फटा म होइन, मेरो स्वास्नी लग्नु भएको छ उहाँले। वाहियात मान्छे हो, ए पागल हो, यो साइको हो,
पागल हो, साइको हो। ल यसलाई ठेगान लगाउनु त तपाईँहरू।
यसलाई ठेगान लगाउनु पर्छ भन्ने तपाईँ हो।
ल ल
खोइ तपाईँको पुलिस आइपुगेन होला ठेगान लाउनलाई।
ल सुन्नु न, पुण्य चाहिँ होइन, पुलिसलाई फोन गर्नु। जस्ट प्र्याङ्क हो कि प्र्याङ्क, प्र्याङ्क हो, प्र्याङ्क, प्र्याङ्क,
ए हुँदैन
प्र्याङ्क गरे पुनः सर भयो,
हजुर, यो प्रहरी हो
पुण्यमा प्र्याङ्क हो क्या?
प्र्याङ्क हो, प्र्याङ्क, प्र्याङ्क हो, prank, prank.
प्र्याङ्क हो क्या पुनः सर?
Sorry sorry
हजुर। यहाँ यो बर्गर
ए दाइ यार रमाइलो
sorry
हाउसमा म पुण्य गौतम म माथि यहाँ अनेक खालको यो एट्याक हुन खोजिरहेको छ, आइदिनु पर्छ। होइन, यहाँ उ गरिरहेका छन् कि मलाई
सरी सरी
ओ पुण्य सर, ओ
एट्याक गर्न खोजिरहेका छन्। बर्गर हाउसमा छु म, वनस्थलीमा।
होइन, अट्याक होइन कि अट्याक सर भन्नु न।
क्यामेरा अफ गरौँ न एकदा, क्यामेरा सबले अफ गरौँ न।
ल
ल छोड्दैन, प्र्याङ्क गरे प्र्याङ्क गरे त उसले हजुरले पहिला नै गर्नु भएन, त्यस्तो त हुन नपर्ने।
कहाँ हुन्छ यस्तो कुराले हुन्छ? प्र्याङ्क पनि त्यस्तो हुन्छ, प्र्याङ्क त्यस्तो हुन्छ।
अब गरे अरे त उसले गरेर त आउनु यता आउनु,
मान्छेको इज्जतमा धावा बोल्ने, हाम्रो घर परिवार छैन, चरित्र छैन।
तपाईँको इज्जतमा
यता आउनु न,
उता उता जाऊ, तिमी उता जाऊ। तिमीलाई म माफ गर्दिनँ, यसलाई थुनाएरै छोड्छु म, याद गर्नु होला।
तपाईँको इज्जतमा नङ पालिस लगाइदिएको छु मैले, नङ पालिस लगाइदिएको छु तपाईँको इज्जतमा।
आज सुन, म एउटा कुरा के भन्छु भने पुण्य गौतम इमान जमान चरित्रमा बसेको मान्छे, सबै क्यामेरा खोल्नुहोस्, म भन्छु खुदको
खोलिरहेको भन्नु न।
तपाईँको कपडा पनि खोल्नुहोस्।
सुन्नु सुन्नु, त चुप लाग।
अब भयो
त भन्न लागेको पुण्य गौतम आजसम्म इमान जमान चरित्र नैतिकतामा बसेको मान्छे हो।
मेरो
जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, चरित्रमा छु। मेरो पत्नी भक्त हुँ म। मेरो घरमाथि धावा बोल्न यसले कपाल कल्पित खालको यो भाइले जुन आरोप लगायो त्यो वाहियात कुरा म खारेज गर्न चाहन्छु र उसले मिडियाको सामु माफी माग्नुपर्छ, नत्र म प्रहरीमा बुझाइदिन्छु।
ल कडा उतारेर कडा आएर
माफी माग, माफी माग।
माफी माग्नु पर्यो मैले, मेरो स्वास्नीलाई पनि झिकाउनु पर्यो।
फेरि वाहियात कुरा नगर है,
सरी सरी सरी, एकदम सरी पुण्य सर, एकदम तपाईँलाई मैले यदि गल्ती गरेँ भने मेरो स्वास्नी 10 वटी स्वास्नी भिराइदिन्छु। सरी सर,
फेरि गलत कुरा गर। यो एकदम फटा मान्छे हो, यसलाई म नथुनाइ छोड्दिनँ, मसँग माफी माग्नुपर्छ।
सरी सर, होइन बरु मेरो छोराछोरी भिराइदिन्छु बरु। सरी
एकदम फटा, एकदमै धूर्त, एकदम षड्यन्त्रकारी मान्छे रहेछ यो। यसलाई म आज थुनाउँछु,
ल पुण्य सर,
होइन बरु मेरो गर्लफ्रेन्ड
एकदम म उजुरी दिन्छु।
अब यसो यसलाई ठट्टादेखि हामी आज एकछिन है, अब म बोल्छु।
हजुर,
हामी आज विशेष गरी होलीको कार्यक्रममा धेरै अभियन्ताहरू यहाँ आउनुभएको छ। सेखुजी पनि आज यहाँ आउनुभएको रहेछ होइन। तपाईँले पुण्य सरलाई प्र्याङ्क गर्नुभयो के पहिले पुरै पूर्व
होइन, यो भिडियो अपलोड गर्नु भने मुद्दामा जान्छ है सबै, म भनिदिन्छु।
होइन, नेपाली रियाक्सनबाट चाहिँ अपलोड हुन्छ। फेरि नेपाली रियाक्सनले खिचेको हरेक भिडियो अपलोड हुन्छ।
होइन होइन, मुद्दामा जान्छ भिडियो, किनभने मेरो चरित्रमाथि धावा बोलिएको छ,
नेपाली रियाक्सन जहाँ जाँदा पनि तयार छ।
चरित्र होइन, तपाईँको चरित्र सफा छ भनेर देखियो त के को धावा बोलेको
नैतिक चरित्रमाथि।
अनि
अहिले
उसले भन्नुपर्छ, भन्नु,
होइन,
अब भन्नुहोस् न,
सच्चाइ कुरा गर्नु।
पुण्य सरको चरित्र राम्रो छ, भित्र सेतो छ, त्यस्तो कालो कुनै पनि छैन, ब्ल्याक हुनुहुन्न उहाँ, एकदम मन पनि सेतो, मान्छे पनि सेतो, उहाँको फोक्सो किडनी सबै सेतो छ, नराम्रो छैन। उहाँ जस्तो इमान्दार मान्छे पाउन यो देशमा
चरित्रवान पनि भन, चरित्रवान इमान्दार।
चरित्रवान।
बाहिर जाने क्या।
मैले अहिलेसम्म भनेका कुरा सबै झुटा र कपाल कल्पित हुन् भन।
यो मैले भनेका सबै कुरा झुटा हुन्, तर उहाँ जस्तो
उहाँमाथि अभियोग आरोप जो लगाएको छु, मेरो श्रीमतीलाई उहाँले चिन्नु पनि हुन्न, मलाई पनि चिन्नुहुन्न भन,
चिन्दिनँ म, कसैलाई पनि चिन्दिनँ, अनि उहाँलाई पनि चिन्छु, उहाँलाई चिन्नुहुन्न,
उहाँले पनि चिन्नुहुन्न कसैलाई भन।
ल अब कुरा
र उहाँमाथि लगाएका सबै आरोपहरू झुटा हुन्, म माफी माग्छु भन।
एकदम झुटा हुन् सबै, 100% 0%।
एउटा त्यो शपथ लिने कुरा नै ल्याएर गराउने कि पुण्य सर, जस्तो एउटा त्यो शपथ लिन्छ नि।
नभए डान्स गरेरै शपथ हानिदिउँ न त।
ल ठिक छ, अब उहाँले प्र्याङ्क गर्नुभएको छ सेखुजी। ल पुण्य सर, प्र्याङ्क कस्तो लाग्यो अब थोरै भन्नुहोस्।
ल एकदम सरी है, सरी सरी
हामी त अब प्र्याङ्क स्टार त होइन, हामी प्र्याङ्क पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। हामी त अब यहाँ चर्काचर्की सुनियो। अब मिडियाको काम त अब पुण्य गौतममाथि आक्रमणै हुलासित खिच्नु नै पर्यो होइन, त्यो भएर हामीहरूले खिचेका हौँ।
होइन, यो
ल भन्नुहोस् तपाईँले यो उहाँको प्र्याङ्क कस्तो लाग्यो, के लाग्यो भन्नु?
अब यो देशमा म सबैसँग कसैसँग नबचे हुन्छ, मिडियासँग बस्नु जरुरी छ।
हजुर हजुर
बच्के तु भएन भन्ने जस्तो स्थिति आयो। जुन ढङ्गले प्र्याङ्क गरियो यो अत्यन्तै निकृष्ट, निर्घिणी र तल्लो स्तरको प्र्याङ्क हो र यसले कसैको पनि व्यक्तिगत जिन्दगीलाई भलो गर्दैन।
हजुर।
भ्युजको लागि कसैको चरित्रमाथि धावा बोल्नु भनेको यो सोह्रै आना गलत कुरा हो। अरू काम गर्नुहोस्, तर यो कृपया यस्तो अश्लील, असभ्य, अर्काको जिन्दगीमाथि खेलवाड गर्ने खालको तल्लो स्तरको निकृष्ट र क्रूर ठट्टा नगर्नुहोस्।
ल पुण्य सरलाई मेरो एउटा अन्तिम प्रश्न छ। यहाँ यति धेरै अभियन्ताहरू हुनुहुन्छ, हेमराज थापा हुनुहुन्छ, ज्वाला सङ्ग्रौला हुनुहुन्छ, शर्मिला वाइबा हुनुहुन्छ, मुन्ना श्रेष्ठ हुनुहुन्छ, धेरै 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 हुनुहुन्छ। त्यसै गरी राइजिङ स्टारका ग्रुपहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन। कसैले प्र्याङ्क नहुने तपाईँमाथि नै प्र्याङ्क हुनुको कारण चाहिँ के होला यो थोरै भन्नु?
सायद मेरो कुण्डलीमा राहु र केतुले ताण्डव गरिरहेको छ अहिले, त्यस कारणले गर्दाखेरि यो नखाएको विष पनि मलाई लागेको छ र म यो प्र्याङ्क बापत उनले माफी मागे पनि म जिन्दगीभरि उनलाई माफी दिन्न र म कानुनी कारबाहीमा जान पनि सक्छु।
बाबु चिन्नुहुन्थ्यो पहिला पनि त्यो प्र्याङ्क गर्ने मान्छे? हजुर हजुर
अझ पनि मेरो रिस शान्त भयो।
यो एउटा प्र्याङ्क मात्रै हो पुण्य सर, यसलाई
हजुर
प्र्याङ्क तपाईँलाई
माइन्ड नगर्नु।
होइन
हत्यारा भनेर प्र्याङ्क गऱ्यो भने तपाईँ सहनुहुन्छ यहाँ आएर मान्छे माऱ्यो भनेर?
हजुर होइन ठिक छ पुण्य सर, तपाईँको तर्फबाट के गर्ने कसो गर्ने तपाईँले गर्न सक्नुहुन्छ, तर उहाँले माफी मागिसक्नु भएको छ। हामीले खिचेका भिडियोहरू चाहिँ हामी अपलोड गर्छौँ, यो पनि तपाईँलाई जानकारी दिन चाहन्छु। अन्तिममा आज होलीको मौसम, होली
अपलोड नगर्नु होला।
sir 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 sorry है।
upload त हुन्छ।
तपाईँ मेरो मुटु
गर्ने बेलामा मन पऱ्यो, भन्ने बेलामा सरी, यस्तो पनि काहीँ हुन्छ?
सर, तपाईँ भनेको मेरो फोक्सोदेखि अन्तर आत्मादेखिको मान्छे हो तपाईँ। जिन्दगी
तपाईँ त यस्तो लाग्छ कि अमेरिकामा जन्मिया भए डोनाल्ड ट्रम्पसँग प्र्याङ्क गर्नुहुन्थ्यो, बरु एक गोली सेक्युरिटीबाट खान तयार।
सर एकदम सरी सरी, नरिसाउनु होला है।
उसको त्यस्तो खालको मान्छे हुनुहुँदो रहेछ। तपाईँले आइन्दा मलाई प्र्याङ्क नगर्नु होला।
आयो प्रहरी आयो, प्रहरी आयो।
सबैजना बाहिर आउनुहोस्।
सर नमस्कार है, म पुण्य गौतम।
ल हाम्रो पुण्य सर
अब यो भाइले चाहिँ हुन त प्र्याङ्क गरे भन्यो अहिले होइन, म माथि नाजायज आरोप लगाएर अनेक किसिमको लान्छना लगाएर यहाँ झुटा कुरा गरेर मलाई घेराबन्दी गर्यो।
प्र्याङ्क स्टारले
त्यसकारण यो भाइ सर यहाँ आउनु होला तपाईँ। र यस खालको जुन घटिया हरकत भयो यो चाहिँ सही नसक्नुको छ। म उजुरी दिन्छु, लेखेर लिखित उजुरी दिन्छु।
त्यत्तिकै गरे हो कि त्यस्तो केही पनि होइन दाइ।
प्र्याङ्क भने पनि मेरो इज्जत होइन, इज्जतमाथि धावा बोलियो नि त, इज्जतमाथि धावा बोलिएन, प्र्याङ्क भनेर
उहाँले थाहा नपाए भएर चाहिँ हो, उहाँलाई थाहा दिएर प्र्याङ्क गर्ने कुरो नि भएन। त्यही हो सर, अरू केही पनि होइन।
ठिक छ, तपाईँले माफी
हुन्छ
त्यस्तो होइन।
होइन, पुण्य सर तपाईँले माफी मागिसक्यो, अब माफ गरिदिनुपर्छ नि त।
होइन?
पुण्य
गर्ने बेलामा मन पऱ्यो भन्ने बेला सरी हुन्छ।
गौतमको जति ठुलो मन कसैको छैन भनेर हामीले
ठुलो मन भन्दैमा सानो मन भन्दैमा जे पनि गर्ने
सही सर।
होइन, मान्छेलाई जे पनि गर्ने
ल ल पुण्य सर, अब लास्टमा कुरा टुङ्गौँ, प्रहरीलाई पनि धेरै दुःख नदिउँ होइन।
होइन। होइन, यो घटना म बिर्सिन्न, I never फर्गेट.
अन्तिममा ल लिनुहुन्छ, कानुनी उपचारमा जानुहुन्छ, ल जानु
र अर्को कुरा के भने म माथि गम्भीर किसिमको साइकोलोजिकल प्रहार गरिएको छ। यो लडतर घटना होइन।
ल।
होइन।
भनेर फोन गर्ने मान्छेलाई फोन गरेको उठाउँदैन।